संसारमा सबैजना स्वार्थी छन्, किन त? जान्नका लागि सनातन धर्म प्रवचन श्रृंखला भाग 80 हेर्नुहोस्।
राधे राधे। सनातन धर्म प्रवचन श्रृंखलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। भगवानलाई प्राप्त गर्ने केवल एउटा उपाय छ, भगवानलाई जानेर। तर भगवान इन्द्रिय मन बुद्धि भन्दा पर भएकाले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी जान्न सकिन्छ त? भगवानको कृपाद्वारा। तर त्यो कृपा प्राप्त गर्नको निम्ति भगवानको शरणमा जानुपर्छ। भगवानको शरणमा जानको निम्ति सबैभन्दा बाधक तत्त्व हो कि हाम्रो मन अहिले संसारमा आसक्त छ। त्यसैले सर्वप्रथम मनलाई संसारबाट विरक्त गराउनुपर्छ, वैराग्य धारण गर्नुपर्छ, अनि बल्ल हामी भगवानको शरणमा जान सक्छौँ। त्यसको निम्ति मनलाई संसारबाट विरक्त गराउनको निम्ति संसारको स्वरूपको बारेमा ज्ञान परमावश्यक छ। त्यसैले हामीले संसारको स्वरूपको बारेमा केही दिनदेखि जान्न प्रयत्न गरिरहेका छौँ र त्यस क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि संसार परिवर्तनशील छ, गतिशील छ र संसार सत्य पनि हो, असत्य पनि हो, भ्रम पनि हो, कल्पना पनि हो। सत्य कसरी हो? यो जुन बाहिरी संसार हामी देख्दछौँ, पृथ्वी, जल, तेज, वायु, आकाश इत्यादिले बनेको, त्यो सत्य हो। त्यो हाम्रो निम्ति परमावश्यक छ, शरीरको निम्ति। तर त्यो संसारको जुन अनुभूति हो हामीले गर्ने, त्यो अनुभूति अनि साथसाथै जुन हाम्रो मनमा एउटा कल्पनाको संसार छ, वासनात्मक संसार छ, इच्छा चाहनाहरूले गर्दा जुन संसार छ, त्यो संसार भ्रम हो, मिथ्या हो। र यी दुवै बाहिरी र भित्री मध्ये हामीलाई भित्री संसारबाट विरक्त हुनु छ। त्यसको निम्ति हामीले यही बुझ्यौँ कि यो भित्री संसार होस् या बाहिरी संसार होस्, त्यसको जननी माया शक्ति हो र यो भगवानको शक्ति हो, कुनै भ्रम या कल्पना होइन। जसरी भगवान अनादि हुनुहुन्छ, जीव अनादि छ, त्यसै गरी माया शक्ति पनि अनादि हो, अविनाशी हो। र यो जुन माया शक्ति हो त्यसको दुईवटा स्वरूप हुन्छन्। एउटा जीव माया, जसले गर्दा हामीले आफ्नो वास्तविक स्वरूप म श्रीकृष्णको दास हुँ भन्ने स्वरूपलाई बिर्सिएर आफूलाई इन्द्रिय, मन, बुद्धि, शरीर ठानेर त्यसैको विषयलाई आफ्नो मानेर हामी संसारमा आसक्त छौँ, जीव माया। र अर्को हो गुण माया, जसद्वारा भगवानले चराचर जगतको सृष्टि गर्नुहुन्छ। र त्यसो त माया शक्ति जड शक्ति हो, तर भगवानको शक्ति पाएर कार्य गर्ने हुनाले भगवान समान शक्तिशाली पनि छ र चेतन जीवमाथि अधिकार पनि जमाएको छ। र संसारबाट मनलाई विरक्त गराउनको निम्ति हामीले संसारको स्वरूपको बारेमा केही कुरा हिजो पनि चर्चा गर्यौं र यही बुझ्यौं कि संसारमा कोही पनि हाम्रो अनुकूल रहिरहन सक्दैनन्, कोही पनि। किन? किनकि हाम्रो जुन मन हो त्यो मायाले बनेको हुनाले त्रिगुणात्मक हुन्छ, घुमिरहन्छ, कहिले सत्वगुण, कहिले रजोगुण, कहिले तमोगुण प्रधान रहन्छ। जसरी मेरो मनको गुणको स्थितिमा परिवर्तन भइरहन्छ, त्यसै गरी अर्काको पनि मनको गुणको स्थितिमा परिवर्तन भइरहन्छ। यदि दुईजनाको बीचमा गुणमा असमानता छ भने त्यहाँ टकराव हुन्छ, द्वन्द्व हुन्छ, प्रतिकूलता हुन्छ। र यदि गुण समान छ, रजोगुण या रजोगुण दुवैको रजोगुण छ भने पनि गुणको मात्रामा तलमाथि हुन साथ त्यहाँ अनुकूलता हुन सक्दैन। र सबैको मनको यही दशा छ, त्यसैले कोही पनि कसैको अनुकूल रहिरहन सक्दैन। यो हामीले हिजो बुझ्यौँ। र अब आज हामी अर्को एउटा कुरा जान्न जाँदैछौँ, बुझ्न जाँदैछौँ। त्यो के हो? संसारमा सबैजना स्वार्थी छन्, अथवा यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ कि संसारमा कसैले पनि अरू कसैको सुखको निम्ति केही पनि गर्न सक्दैन। अब यसलाई सबैभन्दा पहिले त सिद्ध गर्नु छ कि सबैजना स्वार्थी छन् र किन स्वार्थी छन् त यो पनि बुझ्नु छ। अब आउनुहोस्, सबैभन्दा पहिले सिद्ध गरौँ। कसरी सिद्ध गर्ने? वेदद्वारा। वेद भन्दछ, नवारे पत्युः कामाय पतिः प्रियो भवत्यात्मनस्तु कामाय पतिः प्रियो भवति, नवा अरे जायायै कामाय जाया प्रिया भवत्यात्मनस्तु कामाय जाया प्रिया भवति, नवा अरे पुत्राणां कामाय पुत्राः प्रिया भवन्त्यात्मनस्तु कामाय पुत्राः प्रिया भवन्ति, नवा अरे वित्तस्य कामाय वित्तं प्रियं भवत्यात्मनस्तु कामाय वित्तं प्रियं भवति, नवा अरे भूतानां कामाय भूतानि प्रियाणि भवत्यात्मनस्तु कामाय भूतानि प्रियाणि भवन्ति, नवा अरे सर्वस्य कामाय सर्वं प्रियं भवत्यात्मनस्तु कामाय सर्वं प्रियं भवति, आत्मा वा अरे द्रष्टव्यः श्रोतव्यो मन्तव्यो निदिध्यासितव्यो मैत्रेयी। बृहदारण्यको उपनिषद 4, 5, 6। यसको अर्थ के हो? यसको अर्थ यही हो कि कुनै पनि पतिले पत्नीको सुखको निम्ति केही गर्न सक्दैन, आफ्नै सुखको निम्ति नै सबै कार्य गर्दछ। कुनै पनि पिताले पुत्रको सुखको निम्ति केही पनि गर्न सक्दैन, आफ्नै सुखको निम्ति नै सबै थोक गर्छ। कुनै पनि पुत्रले पिताको सुखको निम्ति केही पनि गर्न सक्दैन, आफ्नै सुखको निम्ति नै सबै कार्य गर्दछ। कसैले पनि अरू कसैको सुखको निम्ति केही पनि गर्न सक्दैनन्। सबैले केवल आफ्नै सुखको निम्ति नै प्रत्येक कार्य गर्दछन्, अर्थात् सबै परम स्वार्थी छन्। यो अर्थ यो वेद मन्त्रको। तर हामीलाई यो कुरा अलिकति मान्न समस्या छ, हामी स्वीकार गर्दैनौँ। किन? किनकि हाम्रो त अनुभव छ कि म गुरुजी एक दिन बिरामी भएको थिएँ, मेरी श्रीमतीले रातभरि जागेर मेरो सेवा गरेकी थिइन्, मलाई कति प्रेम गर्छिन् श्रीमतीले, गर्छिन्, श्रीमतीले पनि गर्छिन्, श्रीमानले पनि श्रीमतीलाई प्रेम गर्छ, पिताले पनि पुत्रलाई प्रेम गर्छ, पुत्रले पनि पितालाई प्रेम गर्छ। संसारमा सर्वत्र प्रेमको व्यवहार पनि देखिन्छ, तर आफ्नो सुखको निम्ति श्रीमतीले यसकारण रातभरि जागेर सेवा गरिन् किनकि यदि पतिलाई केही भइहाल्यो भने मेरो त चौपट हुन्छ, मेरो स्वार्थ। र साथमा यो पनि स्वार्थ रहन्छ कि भोलि म पनि बिरामी हुँदा मेरो पतिले यसै गरी सेवा गरोस्।
यो हो स्वार्थ त्यसभित्र लुकेको, अर्थात् आफ्नै सुखको निम्ति नै प्रत्येक कार्य हुन्छ। कसैले पनि अरूको सुखको निम्ति प्रेम गर्न सक्दैन। र जुन यो स्वार्थ हो, स्वार्थमा घटबड हुनासाथ प्रेममा पनि घटबड हुन्छ। जस्तै एउटा दृष्टान्तद्वारा बुझौँ। एउटा पिताले आफ्नो पुत्रलाई केही काम अरायो, जाऊ बाबु पानी लिएर आऊ। दौडिँदै गयो, पानी लिएर आयो। प्रसन्न भयो पिता कि मेरो छोरा श्रवण कुमार समान छ। 15 मिनटपछि फेरि अर्को एउटा काम अरायो, उसले सुनेको नसुने गर्यो, फेरि दोहोऱ्यायो, ए त्यो एउटा पुस्तक छ, पुस्तक ल्याइदे। अझै वास्ता गरेन, राक्षस जन्मिएछ मेरो। भर्खरै श्रवण कुमार थियो, स्वार्थ सिद्ध हुँदाखेरि अब स्वार्थ सिद्ध नहुन साथ त्यो के भयो? राक्षस भयो। यही अवस्था छ संसारमा जति पनि सम्बन्धीहरू छन्, उनीहरूप्रतिको हाम्रो प्रेम स्वार्थ सिद्ध हुँदाखेरि प्रगाढ रहन्छ, स्वार्थ कम हुँदाखेरि घट्दै जान्छ, स्वार्थ समाप्त हुँदा प्रेम पनि समाप्त हुन्छ। अनि यदि स्वार्थमा नष्ट भयो, हानि भयो भने त्यहाँ अब दुश्मनी हुन्छ। ए त्यही श्रीमान श्रीमती जसले सँगै जिउने सँगै मर्ने कसम खाएका थिए, अहिले अब सम्बन्ध विच्छेद गर्न जाँदैछ। हामी समाचार पढ्छौँ, पिताले पुत्रको हत्या गर्यो, पुत्रले पिताको हत्या गर्यो। किन? स्वार्थमा हानि भयो, पराकाष्ठाको। त्यसैले गर्दा ध्यान दिनुहोस्, स्वार्थ सिद्ध भइरहँदा त्यहाँ प्रेम हुन्छ प्रगाढ। स्वार्थ कम हुँदै जाँदा प्रेम कम हुँदै जान्छ, स्वार्थ समाप्त हुँदा प्रेम समाप्त हुन्छ र स्वार्थमा हानि हुँदा त्यहाँ दुश्मनी हुन्छ। यो संसारमा सर्वत्र कुनै पनि दुईजना बीचको सम्बन्धको एउटा आधार हो, स्वार्थको आधार। सन्त महात्माहरूले त स्पष्ट बताइदिनु भएको छ, जेहि ते कछु निज स्वार्थ होई, तेहि पर ममता करे सब कोई। सुर नर मुनि सब की यह रीति, स्वार्थ लागि करही सब प्रीति। तुलसीदासजी महाराज। र भनाइ नै छ, सर्वः स्वार्थम समीहते, अर्थात् सबैले केवल आफ्नो स्वार्थको निम्ति नै प्रेम गर्दछन्, आफ्नो स्वार्थको निम्ति। श्रीमती यदि श्रीमानको सुखको निम्ति प्रेम गर्ने भएको भए त्यो श्रीमानलाई पर स्त्रीबाट सुख मिल्दछ, मिलिरहेको छ, पर स्त्रीसँग सम्बन्ध छ भन्ने जानेर ऊ त सुखी हुनुपर्ने कि मेरो श्रीमानलाई सुख मिलिरहेको छ, म त श्रीमानको सुखमा नै सुख ठान्दछु। यो त कसैलाई लाग्दैन, कसैले भन्दैन। जलन हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ यदि श्रीमानले पर स्त्रीसँग प्रेम गरेको कसैलाई थाहा भयो भने। र यही स्थिति श्रीमानको पनि हुन्छ। त्यसैले कसैले पनि अरूको सुखको निम्ति प्रेम गर्न सक्दैनन्, आफ्नै सुखको निम्ति, आफ्नै स्वार्थको कारणले गर्दा प्रेम हुन्छ। र यदि स्वार्थ सिद्ध हुन जाँदैछ भन्ने कसैलाई लाग्यो भने नचिनेको व्यक्तिप्रति पनि प्रेमको व्यवहार हुन्छ। जस्तै एउटा दोकानदार, कपडा पसल उसको छ मानिलिनुस्, कोही ग्राहक आयो, अब उसले स्वागत गर्छ, आउनुस् आउनुस् आउनुस्, ए उहाँलाई पानी दिदे, चिया दिदे, कपडा देखाउँछ, होइन होइन भयो मलाई चित्त बुझ्दो कुनै कपडा छैन, यस्तै लागिरहेछ या महँगो छ, होइन नि यो हेर्नुहोस् न, यो हेर्नुहोस्, उसले पुरै कपडा निकालेर, पुरै साडी निकालेर देखाइदिन्छ। किन? स्वार्थ छ त्यहाँ। यदि उसले धेरै नै आनाकानी गर्यो लिनलाई, म लिँदिनँ, तपाईँको एकदम महँगो रहेछ भने ए जानुस् जानुस्, अब त्यहाँ स्वार्थ हुँदैन, अब त्यहाँ कुनै प्रेमको व्यवहार हुँदैन। किन?
किनकि अब लाग्यो कि यसबाट कुनै पनि स्वार्थ सिद्ध हुँदैन मेरो भन्ने। यो जान्न साथ अब त्यहाँ प्रेम भएन। त्यसैले यो कुरालाई सुन्नु छ, मनन गर्नु छ र निश्चय गर्नु छ कि संसारमा सबै स्वार्थी छन्, केवल आफ्नो सुख चाहन्छन्। एउटा साधक जो सानै उमेरदेखि कुनै एउटा वास्तविक महापुरुषको, महात्माको सत्सङ्गमा जान्थ्यो, उसको आफ्नो घर परिवारप्रति मोह थियो, आसक्ति थियो। यद्यपि गुरुले त सम्झाउनु भएको थियो यही कुरा कि संसारमा सबै स्वार्थी छन्, कसैले पनि अरूको सुखको निम्ति केही गर्न सक्दैन, तर भित्रबाट उसलाई यो मान्न कठिनाई भइरहेको थियो। उसले गुरुजीलाई बतायो कि गुरुजी, हजुरले भन्नुभएको कुरा सही होला, वेदले पनि बताएको छ, तर मेरो माता पिता र मेरो दिदी हुनुहुन्छ एकजना, उहाँहरूले त मलाई असाध्यै प्रेम गर्नुहुन्छ। यदि कुनै दिन घर पुग्न ढिलाइ भयो, विलम्ब भयो भने उहाँहरू छटपटाउनुहुन्छ, भोजन गर्नुहुन्न, मलाई कुरेर बस्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ मेरो माता पिताले अनि दिदीले पनि। त्यसैले म कसरी मानु कि उहाँहरूले मलाई प्रेम गर्नुहुन्न, उहाँहरू स्वार्थी हुनुहुन्छ भनेर कसरी मानु? गुरुजीले एउटा उपाय बताइदिनु भयो र ऊ त्यहाँबाट गयो, घर फर्कियो। फर्किन साथ कसैसँग नबोलिकन बिस्तारामा सुत्यो र सुतिसकेपछि प्राणायामद्वारा उसले आफ्नो प्राणवायुलाई खिचेर शिरमा लिएर गयो। आमा भोजनको लागि बोलाउन जानुभयो, उठाउनु भयो, घचघचाउनु भयो, कुनै प्रतिक्रिया नै आएन। रुन थाल्नुभयो कि छोरा मरेछ। श्रीमानलाई पनि बताउनु भयो, छोरीलाई पनि बताउनु भयो, तिनैजना जम्मा भए, रुन थाले। छिमेकीहरू पनि रोएको आवाज सुनेर आए। सर्वत्र त्यहाँ अब शोक प्रकट गरे कि मरेछ बिचारा। यत्तिकैमा महात्माजी पुग्नुभयो र भन्नुभयो कि म यसलाई बचाउन सक्छु। सबले, माता पिताले, दिदीले प्रार्थना गरे कि प्रभु यदि यस्तो सम्भव छ भने गरिहाल्नुहोस्, हामी आभारी हुने थियौँ। महात्माजीले भन्नुभयो कि एउटा कटौरामा पानी लिएर आओ। पानी लिएर लगेर दिए। उहाँले मन्त्रोच्चारण गर्नुभयो, पानी घुमाउनु भयो पुत्रको शरीरको वरिपरि र भन्नुभयो कि अब यो बाँच्दछ, तर त्यसको निम्ति यो पानी कसैले पिउनुपर्छ र जसले यो पानी पिउँछ उसको मृत्यु हुन्छ र यो बाँच्दछ। त्यसैले जो चाहन्छ कि यो बाँचोस्, कृपया अगाडि आएर पानी पिउनुहोस्। अब छिमेकीहरूले सुन्न साथ कुनै कसैले बहाना गरेर या कसैले कोही चुपचाप नै त्यहाँबाट भागिहाले, कोही पनि रहेनन्। तीनजना बचे, आमा बुवा र उसको दिदी। बुबाले भन्नुभयो कि मेरा त अझै अधुरा कामहरू थुप्रै छन्, म कसरी पानी पिउँ? यद्यपि माया त लाग्छ छोराको, तर म कसरी पानी पिउँ? आमाले पनि केही बहाना गर्नुभयो, दिदीले पनि केही बहाना गरिन्। सबले भने कि हामी त पानी पिउन सक्दैनौँ, तर हे महात्माजी हजुर नै पिइदिनुहोस्, किनकि हजुर त मुक्तात्मा हुनुहुन्छ, हजुरलाई जीवन र मरणसँग के मतलब र साथमा दयालु हुनुहुन्छ, हामी जस्तो दुखी जीवहरूमाथि दया गरेर यो पानी हजुर नै पिइदिनुहोस् र हाम्रो छोरालाई बचाइदिनुहोस्। अब यो सबै उसले सुनिरहेको थियो, त्यो साधकले, छोराले, र उसलाई बोध भयो कि सबै स्वार्थी छन्। उसले गुरुलाई उठेर भन्यो, प्रणाम गर्यो र भन्यो कि हे गुरुदेव, मैले बुझेँ कि सबै स्वार्थी हुन्। यो हामीलाई पनि बुझ्नु छ। र ध्यान दिनुहोस्, यदि कसैले कसैको निम्ति प्राण नै दिएको देखियो भने पनि त्यहाँ पनि त्यो व्यक्तिको घोर स्वार्थ हुन्छ। कयौँ दृष्टान्त संसारमा देखिन सक्छन् कि अर्काको निम्ति कसैले प्राण नै दियो, तर त्यहाँ पनि उसको स्वार्थ हुन्छ, आफ्नै स्वार्थ हुन्छ। त्यसैले त्यहाँ पनि हामीलाई धोका पर्नु छैन, भ्रममा पर्नु छैन कि यसले चाहिँ अर्काको सुखको निम्ति आफ्नो प्राण दियो। कसैले पनि अरू कसैको सुखको निम्ति केही पनि गर्न सक्दैन। यो सिद्ध भयो। के सिद्ध भयो? वेदद्वारा, तर्कद्वारा, अनुभवात्मक प्रमाणद्वारा कि सबै स्वार्थी छन्। अब ध्यान दिनुहोस्, किन स्वार्थी छन् त? यो पनि त बुझ्नु पर्यो। स्वार्थी यसकारण छन्, ध्यान दिनुहोस्, यो बुझ्नुहोस् कि स्वार्थी हुनको निम्ति विवश छन् सबैजना। यो कुनै नयाँ नौलो या नराम्रो कुरा होइन, यो त स्वभाव हो सबैको, हामी सबको स्वभाव हो कि हामी स्वार्थी हुनको निम्ति विवश छौँ, मजबुर छौँ, बाध्य छौँ। किन? यसकारण कि हामी सबै भगवानको अंश हौँ। भगवानले नै गीतामा बताउनु भएको छ, ममैवांशो जीवलोके जीवभूतः सनातन, गीता 15:7। अर्थात् हामी भगवानको अंश हौँ। ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि, तुलसीदासजी महाराज। भगवानको हामी अंश हौँ। भगवानको अंश भएर स्वार्थी किन हुन पर्यो? आफ्नै सुख किन चाहनु पर्यो? धैर्य गर्नुहोस्। हामी भगवानका अंश हौँ र भगवान आनन्द हुनुहुन्छ। हामीले चर्चा गरेका थियौँ नि भगवानको परिभाषाको क्रममा, आनन्दो ब्रह्मेति विजाना तैत्तिरीयोपनिषद 3:6, रसो वै सः तैत्तिरीयोपनिषद 2:7। भगवान आनन्द हुनुहुन्छ। अर्थात् हामी आनन्द भगवानको अंश हौँ। र यो अकाट्य नियम हो कि प्रत्येक अंशले अंशीसँग प्रेम गर्दछ। त्यसैले आनन्द भगवानको अंश भएकोले हामी पनि आनन्द चाहन्छौँ, आफ्नो आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। त्यसैले हामी सबै केवल आफ्नो सुखको निम्ति नै प्रत्येक कार्य गर्दछौँ। त्यसैले हामी सबै स्वार्थी छौँ। यो कुनै नराम्रो या कुनै दुष्ट स्वभाव होइन, यो त राम्रो चिज हो। तर गल्ती कहाँनिर छ भने हामीले आफ्नो स्वार्थ संसारमा खोजिरहेका छौँ र हाम्रो वास्तविक स्वार्थ भगवानसँग छ। त्यसैले भगवानलाई प्राप्त गर्नको निम्ति, आफ्नो वास्तविक स्वार्थ सिद्ध गर्नको निम्ति भगवानको शरणमा जानु छ र त्यसको निम्ति संसारबाट मनलाई विरक्त गराउनु छ र संसारको स्वरूपको ज्ञान त्यसको निम्ति परमावश्यक छ। संसारमा कोही पनि हाम्रो अनुकूल रहिरहन सक्दैनन्, संसारमा सबै स्वार्थी छन्। यी कुराहरूलाई मनन गर्यौं भने बिस्तारै बिस्तारै हाम्रो मनको आसक्ति संसारबाट कम हुँदै जान्छ र संसारको स्वरूपको बारेमा अन्य धेरै कुरा जान्न बाँकी छ, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।